सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा सुविधा सम्पन्न सिनेमा हल सञ्चालनमा ल्याइएको छ। विगत केही वर्षदेखि बन्द रहेको चन्दन टाकेजमै नयाँ प्रविधि र स्तरीय सेवासहित एसटीएस सिनेमा हल शनिबारदेखि सञ्चालनमा ल्याइएको हो। एसटीएस सिनेमा हल सञ्चालनमा आएसँगै सबैलाई सहज भएको नगर प्रमुख नृपबहादुर ओडको भनाइ छ।
यहाँका नागरिकलाई दिएको थियो, त्यो पनि सम्मानित र सम्मान गर्नुपर्ने काम एसटीएसले गरेको थियो। त्यसैले आउँदा दिनहरूमा पनि एसटीएसले यस्ता कामहरू गर्दै जाओस् र अन्य व्यापार साथीहरू, व्यवसायी साथीहरूलाई पनि यसमा इन्करेज र यसमा अगाडि बढाउने किसिमको।
20 करोड भन्दा बढी लागतमा हल सञ्चालनमा ल्याइएको हलमा 3D प्रविधिबाट सिनेमा देखाइने हलका व्यवस्थापक अभय सिंहले बताउनुभयो।